हुन्छ, यहाँहरू सम्पूर्ण सबैमा यो चिसो मौसममा गोजीबाट खासै हात निस्किन मानिरहेको छैन, बल गरेर भए पनि निकालेर यहाँहरू सबैलाई न्यानो अभिवादन, जय मसीह। धेरैजनाले त मलाई देख्नु भएको छैन होला सायद, बेला बेला आइन्छ, अब ससुराली टाढो भएपछि घरिघरि आइराख्ने पनि भएन होइन। अनि सडनली हामी पनि आयौँ, खासै आउनुपर्ने त अस्ति नै हो, कता हाम्रो यहाँ एमएस भदैको नानीको डेडिकेसनमै आउन खोजेको, तर पास्टर जोसेफले भने जस्तै चिसोले निकै सतायो हामीलाई क्रिसमसदेखि नै, अनि म आउन सकिरहेको थिइनँ, अनि काम पनि फेरि भएको भइथ्यो। अनि अस्तिको दिन सडनली प्रभु बोल्नु भएछ कि के हो, 11:30 बजी हाम्रो स्केड्युल चेन्ज भएछ, अनि 12 बजी घरमा आएर भोलि ओहायो जानुपर्छ भनेको श्रीमती पत्याउँदैन। नपत्याएपछि अनि म पनि अब मेरो कुरो नलाग्ने रहेछ भने आनन्दले सुतेको, बिहान 8 बजी रेडी हुनु भनेको त हो कि रेडी भएछ फेरि, म त उठेकै छुइनँ। अब साँच्चै प्रभु बोल्नै भएको रहेछ त, हिजो त केही भनेन भनेर रेडी भएर नि हिँड्यौँ अनि आइपुगेका छौँ। उहाँले पास्टर जोसेफले निकै मलाई उठाउनु भयो, त्यस्तो खालको होइन मान्छे म होइन, खासै चाहिँ हामी सँगै हो। अब ससुराली पनि भएपछि किन धेरै भनिराख्नु र होइन, हुन चाहिँ। र पनि हाम्रो सेवकाईहरू सँगसँगै मदेखि धेरै कुरा सिकेँ भन्नुभयो, तर हामी उस्तै हो, हामी एकअर्कामा हेरेरै सिकेरै नै हो अहिलेसम्म चाहिँ बढिरहेका छौँ होइन। मैले एउटा फोटो आजभन्दा धेरै 17-18 वर्ष अगाडि हामीले सेवकाई गरेको फोटोहरू, क्याम्पको अवस्थाको फोटोहरू सायद उहाँलाई मैले सेन्ड गरेको थिएँ कि छ कि छैन, मसँग थियो। त्यो बेला पास्टर जोसेफ कस्तो हुनुहुन्थ्यो, म कस्तो थिएँ, हामी कस्तो थियौँ, जोएस कस्तो थियो भनेर त्यहाँनिर छ। पास्टर जोसेफसँग हुनुहुन्छ ए हुनुहुन्छ भनेछु मैले होइन। फोटो छ नि होइन, त्यो छ नि, देखाउनु पर्दैन, नदेखाउँ। त्यो बेला पास्टर जोसेफ चाहिँ युथको लिडर थियो होला। मैले हिजो पनि यसो निकालेर हेर्दै थिएँ, पास्टरै हुनलाई रहेछ, सबैको हातमा केही छैन, उसको हातमा बाइबल पनि रहेछ, डट पेन पनि बोकिरहेको रहेछ क्या। हेर्दै थिएँ राम्रोसँगले हो। चिसोले गर्दाखेरि यो चलिरहेको छैन, अनि हाम्रो यतातिर मात्रै हिउँ पर्छ भनेको हाम्रोतिर पनि यहाँको भन्दा खतरा हिउँ पऱ्यो। आज हाम्रो चर्चको भेन पार्किङबाट निकाल्नु सकिएन भन्दै यहाँ मलाई मेसेज लेख्दै हुनुहुन्थ्यो। चर्चको भेन ननिस्के पनि आफ्नो आफ्नो गाडी त निकाल्नु भएर जानुभयो होला खासै। अनि हाम्रो चाहिँ आजको हाम्रो मेन सर्भिसमा चाहिँ हामी पनि यसरी नै गर्छौँ, एक ठाउँतिर अर्को ठाउँतिर अर्कै पार्टीले गर्छ, अर्को पार्टीको चाहिँ हाम्रो क्यान्सल भयो आज भन्दै हुनुहुन्थ्यो। अनि हामी नेपाली खासै क्यान्सल मन पराउँदैनौँ क्या, अनि हामी त गर्छौँ रेगुलर टाइममा भनेको एकजना बुढो पास्टरले त्यहाँको म्यानेजरलाई भन्नुभएछ, अनि ल नेपाली सेवकाई त गर्छन् अरे, उहाँहरू त रोक्नुहुन्न अरे भनेको आएर बिहानै हिटर लगाइदिएछ, नुन सुन हिजो छर्केछ, सफा गरेछ। भरिसके मैले खोर्सेर सफा बनाएको छु, तर स्टेयरमा अलिअलि आइस चाहिँ छ, बी केयरफुल भएर हिँड्नु होला भन्दै हुनुहुन्थ्यो। ओके ओके भन्यो, अनि हामी गरिरहेका छौँ सङ्गति त्यसरी भएको छ। हुन्छ, हामी सबैले मलाई देखिहाल्नु भएको छ, भन्नु पर्दैन होला सायद खासै मेरो परिचय। म मान्छे मात्रै सानो सानो निकै माथि पुगिसकेको छु, तर सानो हुनुको नि फाइदा हुँदो रहेछ, लुगा पनि चडकचुडिक मिलिहाल्छ होइन, अनि जहिले ह्यान्डसम देखिने फेरि हो। अलिक अल्गो हुनु भने त अलिक यसो यसो भइन्थ्यो होला होइन। अनि मेरो उमेर भन्यो भने पत्याउँदैन काममा, you so young भनिरहेको हुन्छ, अनि I wish भन्छु म जहिले पनि होइन। हामी मत्ती 25 अध्यायको 30 पद कसैले छिटो बाइबल मभन्दा म ढिलो खोल्छु, छिटो खोल्नुभयो भने 25 को 30 पद पढिदिनु भयो भने म त्यहीँबाट सुरु गर्छु आजको वचनलाई। अनि एकदमै यहाँ फास्ट ट्र्याकमा जानु हुँदो रहेछ सबै कुराहरू, सूचना पनि एकचोटि भनिँदा सिद्धिहाल्दो रहेछ। हाम्रो त निकै लामो हुन्छ, पात्रो पल्टाउनुपर्छ हाम्रो चाहिँ हो। शनिबार यसले गर्ने, सन्डे स्कुलको प्रार्थना त्यसले गर्ने, भेटीको उता निकै लामो लाग्छ। यहाँ त सर्ट एन्ड स्विट रहेछ। माफ गर्नु होला, म अलिक लामो तन्काउँछु कि बा भनेर अहिले नै भनिहालेको।
खुसी लागेको छ, यहाँहरूको मुहार हँसिलो देखिरहेको छु। प्रभुको महिमा भएको होस्। अनि यसरी एक ठाउँमा भेला भएर सेवकाई गर्न पाउनु पनि प्रभुको एउटा अनुग्रहले तपाईँहरूसँग भेट भएको छ। अनि यहाँहरूको सङ्गति देखेर एकदमै खुसी लागेको छ। यहाँहरूले स्वागत गर्नुभयो, ठुलो बनाइदिनु भयो। हामी कोही पनि ठुलो छैनौँ, सबैभन्दा ठुलो चाहिँ येशू मात्रै हुनुहुन्छ। हालेलुया। पाउनुभयो भने कसैले पढिदिनुहोस् त, मत्ती 25:30 पदमा के लेखेको रहेछ? ओके, त्यसो भने कसैले लुका 1:37 पदलाई नै पढिदिनुहोस्, दुईटा मिलाएर सुनौँ एउटा कुरोलाई। म अलिक ढिलो पल्टाउँछु भनेर सुनिराख्यौँ। मत्ती 25:30 पदमा के लेखेको रहेछ? त्यस बेकामको नोकरलाई चाहिँ कहाँ फालिदेऊ अरे? बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् अनि दारा किट्नेछन् अरे। लुका 1:37 पद कसैले पाउनुभयो? म अरू पल्टाउन लाउँदिनँ, यति मात्रै हो, अरू म आफै पल्टाउँछु। 37मा त्यही छ, 37। हजुर, परमेश्वरमा कुनै कुरोको असम्भव छैन, होइन त? मत्ती 25 अध्याय प्रचार गर्दै हुनुहुन्थ्यो अरे। मेरो वचनको शीर्षक त्यो त होइन, तर म त्यहीँबाट सुरु गरिहालेँ ल। 25 अध्यायमा चाहिँ त्यहाँ असल नोकर र खराब नोकरको बारेमा त्यहाँनिर बताइएको छ, होइन? हो नि त। अनि त्यहाँनिर प्रचार गर्दै हुनुहुन्थ्यो अरे पास्टरले, होइन, हामी चाहिँ असल नोकर जस्तो हुनुपर्छ, होइन, जसले 5 सिक्का पाएर और 5 सिक्का बढाएर ल्यायो अरे, अनि आफ्नो मालिकलाई आफ्नो हिसाब किताब बुझायो, होइन। त्यसै गरी 2 सिक्का पाउनेले पनि आएर त्यसरी नै बुझायो अरे आफ्नो हिसाब किताब। अनि 1 सिक्का पाउनेले चाहिँ के गर्यो अरे थाहा छ? उसले चाहिँ लगेर के गरेछ अरे, त्यो सिक्कालाई लगेर चाहिँ रुमालमा बाँधेर माटोमा गाडेछ अरे। अन्तिममा मालिक आएर हिसाब माग्दाखेरि त मलाई थाहा थियो तपाईँ नछरेको ठाउँबाट कटनी गर्नुहुन्छ, ननिफनेको ठाउँबाट बटुल्नुहुन्छ भन्ने कुरा, कठोर मालिक हुनुहुन्छ भन्ने कुरो थाहा थियो, त्यसैले मैले तपाईँको सिक्का लगेर माटोमा गाडेछु, जस्ताको त्यस्तै छ भनेर ल्याएर दिनुभयो अरे। अनि अन्तिममा के भन्यो अरे क्या हो, 5 सिक्काको डबल 5 कमाउनेलाई स्याबास त असल अनि विश्वासी नोकर त थोरै कुरामा पनि इमान्दार भइस, अब तँलाई धेरै कुरोको जिम्मा दिइनेछ, आइज त मालिकको खुसीमा सहभागी हो भन्नुभयो। अर्को सिक्का पाउनेले पनि त्यसै गर्यो, त्यसै भन्यो, तर अन्तिममा अल्छे नोकर रहेछ, त्यो चाहिँ खराब रहेछ, होइन, आफ्नो मालिकको भया नमान्ने रहेछ क्या हो। अनि त्यस पछाडि उसले चाहिँ त्यसो भन्यो अरे। अनि उसलाई चाहिँ त्यो शब्द त्यतिखेर प्रयोग गरिएको थियो अरे, त्यो खराब नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदिउँ जहाँ मानिसहरू रुनेछन् अनि दारा किट्नेछन् भनेर चाहिँ प्रचार गरिरहेको थियो एकजना पास्टरले, होइन। त्यसकारण हामी विश्वासीहरू परमेश्वरको भय मान्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ, खराब हुनु हुँदैन, त्यो अल्छे नोकर जस्तो हुनु हुँदैन है भनेर प्रचार गर्दै हुनुहुन्थ्यो अरे। तल बस्ने होइन भने परमेश्वरले चाहिँ बाहिर अन्धकारमा फालिनेछ जहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन् भनेको थियो अरे। सबै असलै असल त नहोला, कोही त खराब पनि होला नि त, होइन। बाहिर हेर्दा असल देख्यो भने भित्र त खराब होला। अनि उसले चाहिँ अलिक खराब खराब भएछ, दाँत पनि के भएर झरेको रहेछ अरे क्या उसको चाहिँ। अनि यसो छामेको सबैको दारा छ भनेको अरे, सबैको छ, मेरो चाहिँ छैन, होइन, मेरो चाहिँ दारा पनि रहेनछ पास्टर बाबु, मेरो चाहिँ के किटाइ हुन्छ भनेर क्या, अब दारा पनि छैन उसको, होइन। अनि त्यस पछाडि चाहिँ लुका 1:37 पद पढेर परमेश्वरमा कुनै कुरोको असम्भव छैन। यदि तपाईँ साँच्चै नै असल हुनुहुन्न, खराब हुनुहुन्छ भने चाहिँ त्यो दिनमा चाहिँ, न्यायको दिनमा चाहिँ बाहिर अन्धकारमा फालिनेछ, अहिले दारा छैन नि। हो, त्यो दिन चाहिँ परमेश्वरमा कुनै कुरोको असम्भव छैन, दारा उमारेर तपाईँलाई दारा किटाएर पनि छाड्नुहुनेछ भनेको अरे। हो र पास्टर बाबु, त्यसो भने त खराबै हो भनेर चाहिँ क्या हो। त्यसो भनेर त्यहाँबाट धेरै कुरोहरू आउँछ, होइन। सो त्यसले गर्दाखेरि हामी आज यहाँनिर छौँ। सो हामी परमेश्वरको छोरीहरू, हामी असल छौँ, सुन्दर छौँ, परमेश्वरको राज्यको एउटा सन्तान, अनि हामी उहाँको हकदारहरू पनि भएका छौँ। अनि यहाँनिर यो दृष्टान्तमा असल नोकरलाई दिएको जिम्माको बारेमा दृष्टान्त भनिएको थियो, यो मैले त्यहाँनिर जोडेँ। मेरो वचनको शीर्षक चाहिँ यो थिएन। हामी हितोपदेशको पुस्तक खोलेर पढ्नेछौँ। ए ल, त्यसो हो भनेदेखि चाहिँ ज्ञानी बन्नुपर्छ भने, बुद्धिमानी बन्नुपर्छ भने चाहिँ के गर्नुपर्छ? अब ज्ञानी बन्नुपर्छ भने, हुन त हामी सबै ज्ञानी नै छौँ होला, बुद्धिमानी नै छौँ होला सायद, मलाई लाग्छ धेरैजना पढे लेखेकै हुनुहुन्छ हामीभन्दा त, होइन? ज्ञानी हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ। अब वचनले हामीलाई के भन्छ त त्यसो भने ज्ञानी हुनको लागि हो भने चाहिँ हामी हितोपदेशको पुस्तक खोल्नेछौँ अनि त्यहीँबाट सुरु गर्नेछौँ। ल, चिसोले गर्दा धेरै हल्लिराखेको छुइनँ म। मलाई देख्दै हुनुहुन्छ होला, यो पुलपिट हो कि पोडियम हो, यसले नछेल्ने खालको रहेछ, खासै देख्ने नै रहेछ राम्रोसँगले। यो चलेन रहेछ खासै। ठिकै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ नि? जाडोले गर्दा किन अलिकति एक्साइटमेन्ट भएन कि के भयो, हाँस्नु पनि भएन कि दारा नदेखाउँ भनेर हो होइन? अब त्यसो भने एउटा कथा सुनाउनु पऱ्यो फेरि। केदेखि हामीलाई डर लाग्छ? कुनै चिजदेखि हामीलाई डर लाग्छ? लाग्छ नि है। सबैभन्दा बढी के को डर लाग्छ? हजुर, हमसे बडा कौन है होइन? फिलिपीको पुस्तक फेरि याद आउँछ होला त्यतिखेर होइन, जसले मलाई शक्ति दिनुहुन्छ सब थोक म गर्न सक्छु भनेर होइन। अनि सब थोक गर्न सक्छु, तर एक थोक चाहिँ तपाईँले गर्न सक्नुहुन्न भनेर एकजना पास्टर हुनुहुन्थ्यो। के हो, के चाहिँ होला त्यो एक थोक चाहिँ? सब थोक गर्न सकिन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु, एक थोक चाहिँ के गर्न सक्नुहुन्न? के हो यसो तपाईँले पाप चाहिँ गर्न सक्नुहुन्न। यो सही हो नि त होइन? पाप गर्न हामी सक्दैनौँ, तर एउटा एउटा पद मात्रै निकालेर हेऱ्यो भने चाहिँ मान्छे बटारिनु थाल्छ अरे क्या। अनि सब थोक गर्न सक्छु भनेपछि त सबै थोक हो नि त, पाप मात्रै किन, पाप पनि गर्न सक्छु भन्न थाल्यो अरे क्या न्यु खोज्ने मान्छेले चाहिँ। किन भन्दाखेरि उसले अर्को पद पठाएको छ। अनि त्यसो हो भने पाप गऱ्यो भने के हुन्छ? पाप गऱ्यो भने मर्छ नि, पापले त मर्छ, मरिन्छ, अनन्तको मृत्यु हो, अनि निकै बाठो भएको हुन्छ अरे। त्यसो भने त रोमी 6:23 लेखेको छ त, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन अरे नि त। अनि तिम्रो पाप चाहिँ के अरे सिन्दुरे रङको भए पनि ती हिउँ जस्तै गाढा हुनेछन्, सबै कुराहरू भनेका छन्। तर त्यो बाइबलको सन्दर्भ कतिखेर कसरी भनेको भन्ने चाहिँ हुँदैन खासै, त्यो डिटेली पढ्नुपर्छ। मैले त्यो जोड्न मात्रै खोजेको हो होइन। सब थोक गर्न सक्छु, डर, मैले यो डर के को विषयमा डर मान्नुहुन्छ भन्दै थिएँ क्या। मैले रिसेन्टली पनि एउटा सुनाउँदै थिएँ अस्ति, सबैको एक दिन यो संसार छोडेर प्रभुमा जानुपर्छ, बित्नुपर्छ होइन, प्रभुमा सुत्नुपर्छ सबैजना। अनि सबैको न्याय त त्यतिखेर मात्रै हुन्छ, अहिले कसैको न्याय भएको छैन नि त होइन। सबैको इन्साफ त्यो दिन हुनेछ जब प्रभुको आगमन हुनेछ। त्यो दिन मृत्युमा हुनेहरू पनि हामीभन्दा पहिला सुत्नेहरू प्रभुमा उठ्नेछन्, अनि तिनीहरूको इन्साफ, अनि हामी सबैजना लाइनमा बस्नेछौँ, त्यस पछाडि हाम्रो इन्साफ हुन्छ भनेर चाहिँ भनिएको छ बाइबलले। अनि त्यहाँनिर एउटा कथा त्यस्तै थियो कि, अनि एकजना पाइलट पनि बित्नु भएछ अरे, अनि एकजना पास्टर पनि बित्नु भएछ अरे क्या, माथि लाइनमा माथि पुगेछ अरे क्या। अनि लाइनमा पुगेपछि आफ्नो आफ्नो ठाउँ छ नि त, यहाँ पास्टर जोसेफको यता छ अफिस, हाम्रो घर घरमा कता कता होला होइन, सबै लाइनमा बसेको थियो अरे। पास्टरको अगाडि चाहिँ पाइलट परेछ अरे, hey what is your name भनेर उहाँ सोध्यो स्वर्गदूतले होइन। त्यहाँ फाइल पल्टायो, त्यहाँनिर जीवनको पुस्तक छ, सम्झनाको पुस्तक छ, लेखिएको छ बाइबलमा सबै कुराहरू, तपाईँले के गर्नुभयो, के गर्नुभयो, के खानुभयो, कसरी बोल्नुभयो, सबै कुरा, सेवा कतिचोटि ढाँटेर बहाना बनाएर बस्नुभयो, त्यो पनि सबै छ त्यहाँनिर होइन। आज काममा ओभर टाइममा बोलायो भनेर बा अर्कै ओभर टाइममा जानुभयो, त्यो पनि सबै छ त्यहाँ, सम्झनाको पुस्तक सबै कुरा लेखिएको छ, सबैको छ त्यहाँ। अनि त्यहाँबाट चाहिँ अगाडि पाइलट परेछ, ए तपाईँको नाम के हो, what is your name भनेर सोध्यो, कहाँबाट आउनुभएको, के गर्नुहुन्छ, आफ्नो बायोडाटाहरू बताउनुहोस्, सबै थाहा त छ, कतिको इमान्दारी छ भनेर सोधेको नि त त्यहाँ त होइन, इमान्दारी त सोधेको अरे। मेरो नाम चाहिँ पाइलट जोसेफ हो भन्दिनँ होइन, मेरो नाम पाइलट स्टेफेन हो भनेर भन्यो अरे। अनि यस्तो पल्टाएर हेरेको अरे, स्टेफेनको नाममा त एकदमै राम्रो राम्रो कुराहरू रहेछ अरे क्या, पाइलट स्टेफेनको। ल तपाईँलाई स्वागत छ, तपाईँले यो गिफ्ट भनेर एउटा सुनको लट्ठी पनि दिएछ अरे, राम्रो वस्त्र मलाई जस्तै यस्तै खालको ठपक्क ओढाएर तपाईँको कोठा यता हो भनेर दिएछ अरे। सट्ट गएपछि पछाडि पास्टर जोनको टाइम आएछ अरे क्या, जोन पनि पास्टर पनि लाइनमै छ, सिधा सिधा आयो अनि भन्नुहोस् तपाईँको नाम के हो, तपाईँ के गर्नुहुन्छ, के हो, कहाँबाट आउनुभयो भन्दाखेरि मजाले अगाडि गएर म पास्टर जोसेफ, ए होइन के भयो भने मैले म पास्टर जोन हो, म यति वर्ष सेवकाई गरेको, right now I'm retire pastor भनेर भनेछ अरे क्या। म चाहिँ अब अवकाश पाएको पास्टर हो, यहाँ त अवकाश पनि लिन्छ नि त, रिटायरमेन्ट अब हाम्रो पो छैन, यहाँ त सबै कुराहरू हुँदो रहेछ होइन।
रिटायरमेन्ट पास्टर हो भनेको अरे नि, यस्तो पल्टाएर हेरेको, ठिक छ रिटायरमेन्ट पास्टर हो, ठिकै छ, तर लुगा चाहिँ थपक्क ल्याएर पोलिस्टरको ओढाइदिएछ अरे क्या। त्यस पछाडि लगेर चाहिँ एउटा काठको लट्ठी ल्याएर दिएछ अरे। हस्रकै पऱ्यो, पास्टर जोन भनेर अघि यत्रो रिटायरमेन्ट यत्रो वर्ष सेवाकाई गरेर आएको भनेको अगाडि पाइलटलाई त सुनको लट्ठी र कपडा पनि राम्रोसँगले दिएर उता पठायो, तपाईँको यता भने काठको लट्ठी र पोलिस्टरको लुगा पो दिएछ अरे। प्रभु यो किन यस्तो? मैले त पढेको थिएँ, मैले सिकाएको थिएँ शिक्षा पनि, परमेश्वरमा कहिल्यै पनपक्ष गर्नुहुन्न भनेर भनेको थिएँ, मैले त यस्तो सिकाएको थिएँ, तर आज पाइलटले सुनको लट्ठी र राम्रो कपडा पाउँदा म चाहिँ काठको लट्ठी अनि लुगा पनि यस्तो पोलिस्टरको भनेको अरे। त्यतिखेर त्यहाँ बस्ने स्वर्गदूतले के उत्तर दिएछ अरे थाहा छ? उत्तर परमेश्वरसँग रेडिमेड छ अलरेडी। तपाईँ हामी जस्तोसुकै बहाना बनाएर भने पनि उहाँले अलरेडी उत्तर राख्नुभएको छ। पास्टर के अरे पाइलट स्टेफेनले किन यो कुराहरू पायो अनि किन उसको चाहिँ यस्तो भयो भन्दाखेरि हरेक दिन पाइलटले फ्लाइट टेकअप गर्दा, ल्यान्डिङ गर्दा हरेक व्यक्तिले प्रार्थना गर्थ्यो अरे क्या। त्यो विश्वासी थिएन भने पनि प्रार्थना गर्छ अरे, प्रभु राम्रोसँगले टेकअप होस्, राम्रोसँगले ल्यान्डिङ होस्। सबैजना धर्मी भयो त अनि त्यस पछाडि त सुनको लट्ठी त उसले त पायो त। पास्टर माथि आएर मजाले प्रचार गर्यो, मजाको वचनहरू ल्याएर चाहिँ अलिकति तातो खालको वचन दियो भने पछाडि बसेर विश्वासीले अघि नाक खुम्च्याएर उता फर्किरहेको हुन्छ अरे, खुम्चिरहेको हुन्छ होइन। मजाले मिठो मिठो वचन मात्रै कसैलाई पिर्न पऱ्यो भनेर बतायो भन्यो भने आनन्दले निन्द्रा लगाएर सुतिबस्छन् अरे क्या। पास्टरलाई के गरे पनि सुख चाहिँ छैन अरे। मजाले प्रचार गरौँ उफ्री उफ्री भन्यो भने अघि तलले मलाई नै भनेको हो, मलाई नै हेरेको भन्छ अरे घरि पनि हो। अनि पोलिस्टरको लुगामा अलिकति हात आइरन गर्दा नि खुम्चिहाल्छ नि त, खुम्चेर अनि सबै खुम्चेर विश्वासीहरू सबै निदाएर अरे आनन्द भएर। हामी त्यस्तो छैनौँ। हालेलुया। सो यो चाहिँ कथा मात्रै भयो। अनि हामी के पढ्दै थियौँ अघि? हामीले कसैले पढ्नु भएन, सबैसँग बाइबल चाहिँ छ तर निस्किँदैन यो जाडोमा हतपति। हामी हितोपदेशको पुस्तक 1:7 पदलाई पढ्छौँ। मैले अघि भन्दै थिएँ हामी ज्ञानी हुनको लागि के गर्नुपर्छ, बुद्धिमानी बन्नको लागि के गर्नुपर्छ भनेर हामी हितोपदेशको पुस्तक खोलेर पढ्नेछौँ, जहाँ चाहिँ यस्तो लेखिएको छ। हामी सबैसँग बाइबल छ भने याद गरेर हेरिराख्नु होला। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ अरे। के अरे? यदि हामी ज्ञानी बन्नुपर्छ भने के गर्नुपर्छ अरे थाहा छ? के गर्नुपर्छ अरे? परमप्रभुको भय मान्नुपर्छ। अलिकति तलतिर पढ्यौँ भने हामी हितोपदेशको पुस्तक 9 अध्यायको 10 पदमा पढ्यौँ भने हामी फेरि यो पनि यो कुरा पाउँछौँ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो भनेर भन्छ। हालेलुया। 2024 को आज हामी यो पहिलो महिनाको हामी कति हप्तामा जाँदैछौँ? आज थर्ड विकमा सायद हामी प्रवेश गर्दैछौँ। अनि 2023 मा हामीले जति हाम्रो हामीले जीवनमा जति हामीले सोचेको जे कुराहरू हामीले गर्न चाह्यौँ त्यो गऱ्यौँ होला, चाहेको कुराहरू हामीले पुरा गऱ्यौँ होला, या कति गर्न बाँकी थियो कति गर्दैछौँ। अनि त्यो कुराहरूलाई हामीले मध्यनजर गर्दै अब 2024 को सुरुवाती महिनामा छौँ। अनि यो चाहिँ मेरो सङ्कल्प हो कि यो सम्बत यो साल तपाईँ अनि हामी जति प्रभुमा भएर जिउन सक्यौँ, जति जिउन सकेनौँ, अब 2024 मा चाहिँ हामी ज्ञानी भएर जिउनुपर्छ, बुद्धिमानी भएर जिउनुपर्छ। अनि परमप्रभुको भयाले मात्रै हामीलाई त्यो असल एउटा नोकर जस्तो, एउटा असल बुद्धिमानी मानिस जस्तो, अनि त्यस पछाडि हामी विवेकी मानिसहरू बन्न सक्छौँ। हालेलुया। त्यसले गर्दाखेरि परमप्रभुको भयाले मात्रै हामीलाई त्यो असल ज्ञान, असल विवेक हामीमाथि त्यो माथिबाटको अभिषेकले मात्र हामीमा आउँछ। यदि हामी संसारको विवेक प्रयोग गर्न थाल्यौँ भने चाहिँ मानिसहरू क्या हो इन्डिपेन्डेन्ट भन्छ नि त होइन, स्वतन्त्रता हो म भन्छ, त्यो चाहिँ एकदमै खतरा अरे क्या हो, त्यो चाहिँ खतरा हो भनेर भन्छ। सो त्यसले गर्दाखेरि त बाइबलले हामीलाई घरिघरि भन्छ कि परमेश्वरको अधीनमा बसेर मात्रै हामी दुष्टको मुकाबिला गर्न सक्छौँ। हालेलुया। याकूब 4:7 त हामीले पढेका छौँ नि त होइन, परमेश्वरको अधीनमा बस अनि दुष्टको विरोध गर भनेर भनिएका छन्। तर हामी धेरै चाहिँ विरोध मात्रै गरी पठाउँछौँ अरे क्या होइन, अनि अधीनमा चाहिँ हामी बस्दैनौँ। त्यो भएर चाहिँ हरेक व्यक्ति अधीनमा बस्नुपर्छ। यो चाहे पारिवारिकमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, काममा होस्, जहाँसुकै होस्, त्यसमाथि पनि परमेश्वरको छोराछोरीहरू चाहिँ परमेश्वरको राज्यको हकदार भएको कारणले गर्दाखेरि यदि हक र अधिकार पाउनुपर्छ भने हामी अधीनमा पनि बस्नुपर्छ। हालेलुया। परमेश्वरको राज्यको अधीनमा हामी, परमेश्वरको भयामा हामी जिउन थाल्यौँ भने अनि त्यस पछाडि मात्रै हामीलाई त्यो संसारको अधिकार हाम्रो हातमा दिनुहुनेछ। यदि होइन भने चाहिँ येशूले भन्नुभएको व्यर्थ हुन्छ। धन्य हो नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ। हालेलुया। सो त्यसले गर्दाखेरि तपाईँ अनि हामी परमेश्वरको भया मान्ने छोराछोरीहरू, परमेश्वरको भया भयो भने मात्रै हामी एक्लै अर्कोलाई पनि भरोसा गर्न सक्छौँ। यदि हाम्रो जीवनमा परमेश्वरको भया भएन भने त्यो व्यक्तिमाथि भरोसा पनि गर्न सकिँदैन। हालेलुया। सो त्यसले गर्दाखेरि परमेश्वरको भयाले मात्रै हाम्रो जीवनलाई सुरक्षित बनाउँदै लान्छ। यदि परमेश्वरको भया हाम्रो जीवनमा भएन भने अनि हमसे बडा कौन है भन्न थाल्छौँ। त्यसले हाम्रो जीवनमा हरेक दिन उँभो बढ्ने होइन, उँधो घटाएर लान्छ हाम्रो दैनिकीहरू, चाहे त्यो जुनसुकै क्षेत्रमा होस्। सो त्यसले गर्दाखेरि नै परमेश्वरको वचनले हामीलाई सठिक मार्गमा हिँडाउनको लागि परमेश्वरको वचन हाम्रो निम्ति जीवनको एउटा मार्ग हो अनि जीवनको एउटा ज्योति हो। सो त्यसले गर्दाखेरि हामी हरेक दिन तृषित भएर यो ठाउँमा आउँछौँ कि परमेश्वरको त्यो माथिबाटको विवेकी ज्ञान बुद्धिले हाम्रो जीवनलाई भर्नको लागि हामी यहाँनिर आउँछौँ। सो त्यसले गर्दाखेरि जब हाम्रो जीवनमा परमेश्वरको भया हुन्छ नि, अनि हामी नम्र हुन थाल्छौँ। जब हाम्रो जीवनमा परमेश्वरको भया हुन थाल्छ नि, अनि हामी सत्य बोल्न थाल्छौँ। जब हाम्रो जीवनमा परमेश्वरको भया हुन्छ नि, हामी हरेक ठाउँमा इमान्दार बन्दै जान्छौँ। अनि त्यसले मात्र हाम्रो जीवनलाई सुरक्षित बनाउँछ, चाहे फिजिकल्ली होस्, चाहे स्पिरिचुअली होस्, चाहे मेन्टल्ली होस्, चाहे फाइनेन्सियली होस्, सबै कुरामा परमेश्वरको भयाले मात्र हामीलाई सुरक्षित राख्छ। यदि होइन भने त सम्पत्ति करोडौँ भएको मानिसहरू किन सुसाइड गर्छन् थाहा छ होइन? भर पर्नुपर्ने हो नि त, बचाउनु पर्ने हो नि त, होइन? धेरै मानिसहरू पढे लेखेको, डिग्री सर्टिफिकेट भएको धेरै मानिसहरू किन लथालिङ्गा भएको छ? बाहिर मात्र होइन, आज मण्डलीभित्र पनि, स्पेसली अमेरिकामा त गाह्रो छ यहाँ त, होइन? त्यसले गर्दाखेरि विश्वासीहरूको जीवनमा पनि हामी जब परमेश्वरको भया हुँदैन नि, अनि मान्छेमा घमण्ड पनि बढ्न थाल्छ एक प्रकारको। अनि त्यो घमण्ड चाहिँ पतनको सुरुवात हो भनेर यही हितोपदेशको पुस्तकदेखि हामी पाउँछौँ। सो त्यसले गर्दाखेरि परमेश्वरको भया चाहिँ ज्ञानको सुरु हो भनेर भनेको। ज्ञानी हुनुपर्छ भने परमेश्वरको भय मान्नुपर्छ। यसको मतलब परमेश्वरदेखि लुक्नुपर्छ भनेको होइन, परमेश्वरदेखि भाग्नुपर्छ भनेको होइन। हुन त बाइबलमा पाउँछौँ, परमप्रभुको भवनमा जाँदाखेरि होसियारी साथ जाऊ। हो, होसियारी साथ आउनुपर्छ हामी, होइन? दुष्टहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई आऊ भनेर भनेका छन्। सो त्यसले गर्दाखेरि हामी परमेश्वरको भया जब हाम्रो जीवनमा हुन्छ, हामी हरेक ठाउँमा इमान्दार बन्छौँ, हरेक ठाउँमा हामी विश्वासिलो बन्छौँ, हरेक ठाउँमा हामी सत्य बोल्न थाल्छौँ, सत्य कुरा गर्न थाल्छौँ। हामी लुकेर कसैले नदेख्दा के भएर दुई सर्क तानिहालौँ न भन्दै थियौँ भने पनि जब परमेश्वरको भय हुन्छ नि, दाउदले भन्छ, म पृथ्वीको पल्लो छेउमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, समुद्रको गहिराइमा घर बनाएँ भने पनि तपाईँ त्यहाँनिर हुनुहुन्छ, तपाईँको आत्मादेखि म कहाँ अलग जान सक्छु र? यो चाहिँ परमेश्वरको हृदय भएको व्यक्ति थियो। त्यही भएर दाउदलाई परमेश्वरको हृदयको व्यक्ति हो भनेर भन्छन्। हालेलुया। त्यसले गर्दाखेरि त दाउदले कहिले पनि दुष्टको सल्लाहमा हिँडेन अरे, होइन? त्यही कुराहरू भन्छन्। दुष्टको सल्लाहमा हिँडेन, गिल्ला गर्नेहरूको सङ्गतमा बसेन, पापीहरूको मार्गमा पनि खडा भएनन् अरे, तर परमप्रभुको व्यवस्थामा नै उहाँ सधैँभरि खुसी रहनुभयो। त्यही भएर हामीलाई पनि त्यही भन्छ, त्यो मानिस धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ भने र उहाँकै व्यवस्थामा चाहिँ दिनरात मनन गर्छ भने त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा पनि फल दिनेछ, जसको पात कहिल्यै ओइलाउने छैन। हालेलुया।
सो त्यसले गर्दाखेरि तपाईँ नि हाम्रो जीवन चाहिँ त्यो हो। अनि दाउदबाट हामीले धेरै कुराहरू सिक्नु छ, सिकेका छौँ। अनि तपाईँ अनि हामी परमेश्वरको भय मान्ने छोराछोरीहरू नै यहाँनिर छौँ। यदि परमेश्वरको भय नमान्ने हुनुहुन्थ्यो भने सायद हामी यहाँनिर हुँदैन थियौँ होला। कहाँ बहाना बनाएर माछा मार्दै गरेको हुन्थ्यौँ कि अहिले त माछाहरू पनि सबै कुरभित्र पसेको होला, हामी कहाँनिर पुगिरहेका हुन्थ्यौँ होइन। तर हामी परमेश्वरको भय मान्ने मानिसहरू अनि हामी नम्र भएर परमेश्वरको भवनमा आएका छौँ अनि असल कुराहरू हामी सिक्नेछौँ। किनभने हितोपदेश 9:11 पदमा यो कुराहरू पाउँछौँ, किनभने मद्वारा नै तेरो जीवनको दिनहरू धेरै हुनेछ अनि तँ दीर्घायु हुनेछस् भनेर मैले सुरुमा भने परमेश्वरको भयले नै हाम्रो जीवनहरू सुरक्षित हुनेछ। आत्मिक जीवन, शारीरिक जीवन, भौतिक जीवन, सबै कुराहरूमा परमेश्वरको सुरक्षा हाम्रो जीवनमा भयो भने मात्रै हामी सुरक्षित हुनेछौँ। त्यही भएर दाउदले भन्छ भजनसङ्ग्रह 34:7 पदमा, परमप्रभुको भय मान्नेहरूको चारैतिर स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछन् भनेर भनेका छन्। अनि यस कारणले गर्दाखेरि परमप्रभुको भय चाहिँ ज्ञानको सुरु हो भनेर भनिन्छ। यदि ज्ञानी हुनुपर्छ भने परमप्रभुको भय हाम्रो जीवनमा हुनुपर्छ, हामी ज्ञानी बन्न थाल्छौँ। हालेलुया। अब यसो भन्दै गर्दाखेरि परमप्रभुको भय ज्ञानको सुरु हो भने अन्त के हो भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? अन्त के हो? सुरु ज्ञान हो अरे के अरे? परमप्रभुको भय चाहिँ ज्ञानको सुरु हो भने अन्त चाहिँ के हो? परमप्रभुको भय ज्ञानको सुरु हो भने अनन्त जीवन चाहिँ त्यसको अन्त हो। हालेलुया। तर अनन्त जीवनको साटो त्यहाँ अनन्त मृत्यु पनि छ। फेरि जब परमप्रभुको भय मान्छौँ नि, हाम्रो मृत्यु पनि अनन्त हुन्छ। जब परमप्रभुको भय हाम्रो जीवनमा हुँदैन नि, हाम्रो मृत्यु पनि अनन्तको मृत्यु हुन्छ। त्यो दोस्रो मृत्यु प्रकाशको पुस्तकमा लेखिएको छ। तर हामी अनन्तको मृत्युलाई हाम्रो जीवनमा हामी देख्न चाहन्छौँ। हालेलुया। अनन्तको जीवनलाई, हालेलुया, अनन्तको मृत्युलाई होइन। त्यसै कारणले त येशूले भन्नुभयो, यदि कसैले मेरो वचन सुनेर पालन गर्छ भने चाहिँ त्योसँग अनन्त जीवन छ। हालेलुया। त्यो चाहिँ न्यायमा आउँदैन, त्यो मृत्युदेखि जीवनमा सरेको छ भनेर भन्नुभएको छ। हालेलुया। अनि परमेश्वरको भय मान्नु भनेको उहाँको वचन पालन गर्नु हो सबैभन्दा पहिलो कुरो हो, ज्ञानको सुरुवात हो। हामी ज्ञानी बन्छौँ। हालेलुया। त्यसले गर्दाखेरि परमप्रभुको भय ज्ञानको सुरु हो अनि अन्त चाहिँ हो भने चाहिँ अनन्त जीवन हो। त्यही भएर तपाईँलाई थाहा छ, यदि परमेश्वर हाम्रो साथमा भयो भने हामी कुनै कुराहरूदेखि डराउँदैनौँ हो। त्यही कुराहरू भन्छ तिमोथीको पुस्तकमा होला सायद, हामीलाई परमेश्वरले डरको आत्मा होइन तर के को आत्मा दिनुभएको छ अरे? दोस्रो तिमोथी 1:7 पदले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। हालेलुया। तर यसो भन्दै गर्दाखेरि परमप्रभुको भयलाई चाहिँ भुल्नु हुँदैन। हामीले परमप्रभुको भय चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। यस कारणले गर्दाखेरि हामी व्यवस्थाको पुस्तक 10:12 अध्यायमा हामीले पढ्यौँ भने, हितोपदेश 10:27 पदलाई पढिहाल्छु। परमप्रभुको डरले जीवनको आयु थपिन्छ अरे, तर दुष्टहरूको आयु पनि घटाइनेछ भनेर भनेको छन्। हालेलुया। त्यसले गर्दाखेरि परमप्रभुको भय हाम्रो जीवनको निम्ति, हरेक ठाउँको निम्ति एउटा सुरक्षाको किल्ला हो। त्यही भएर भजन सङ्ग्रह 91 सायद 3-4 पदतिर भन्छ, तिमी दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, होइन, अन्धकारमा फैलने रूढीदेखि तिमी डराउने छैनौ भनेर भनिएको छ। त्यो परमेश्वरको सुरक्षा हाम्रो जीवनमा परमप्रभुको भय मानेको कारणले गर्दाखेरि मात्रै त्यो कुराहरू हाम्रो जीवनमा हुनेछ। र व्यवस्था 10:12 पदमा म यो कुराहरू पढ्दैछु यहाँनिर। यसै कारण अब इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएको कुरा यिनै हुन्, तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको डर मान, उहाँको सबै मार्गमा हिँड र उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूको परमेश्वरको सेवा गर है भनेर इजरायलीहरूलाई मोशाले यो कुराहरू परमेश्वरले बताउनु भएको व्यवस्थाको कुराहरू बताउँदै थियो। अनि जब तिमीहरू त्यो ठाउँमा अनन्तको कनान देशमा पुग्नेछौ तब तिमीहरू सुरक्षित हुनेछौ, तिमीहरू दीर्घायु हुनेछौ। परमप्रभुको भय तिमीहरूको जीवनमा भयो, पालन गर्यौ वचन भने चाहिँ तिमीहरू दीर्घायु हुनेछौ, तिमीहरू सुरक्षित हुनेछौ भनेर चाहिँ व्यवस्थाको पुस्तकमा यो कुराहरू चाहिँ इजरायलीहरूलाई मोशाले भन्दै थिए। त्यसै कारणले गर्दाखेरि दाउदले भन्छ भजन सङ्ग्रह 2 अध्यायको 11 पदमा, भय मानेर परमप्रभुको सेवा गर र आनन्द कम्प साथ पनि आनन्द मनाऊ भनेर भन्छन्। हालेलुया। सो त्यसले गर्दाखेरि तपाईँ अनि हामी 2024 मा हामी हिजो कहीँ कतै कसैलाई ढाँट्दै थियौँ भने अब हामी ढाँट्न बन्द गर्छौँ, होइन? कहीँ कतै हामी झुटो बोल्दै थियौँ भने अब हामी झुटो बोल्न बन्द गर्छौँ र सत्य बोल्छौँ, होइन? कहीँ हामी प्रेम गर्न चुक्दै थियौँ भने अब साँचो हृदयले प्रेम गर्छौँ।
कहीँ कसैलाई हामी क्षमा दिन हामी भित्र हृदयदेखि आक्रोशहरू भइरहेको थियो भने पनि अब हामी शान्त भएर एकअर्कालाई हामी क्षमा गर्छौँ। हालेलुया। अनि यो चाहिँ परमेश्वरको भयले मात्रै हामीलाई चाहिँ एकअर्कामा क्षमा, दयाको कुराहरू सृजना हुन्छ, प्रेमको कुराहरू हुन्छ, विश्वासको कुराहरू बढेर जान्छ, आत्मिक जीवनलाई हाम्रो उन्नति अनि प्रगतिको मार्गमा हामी बढ्दै जानेछौँ। यो परमप्रभुको भयले मात्रै हाम्रो जीवनमा यो कुराहरू ल्याउनेछ। सो त्यसले गर्दाखेरि भजन सङ्ग्रहको पुस्तक 33:18 पद मैले यहाँनिर पढेँ, तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ। मैले त्यो भन्दै थिएँ, किनभने आज परमप्रभुको भय हाम्रो जीवनमा छ भने चाहिँ उहाँको दृष्टि पनि हमेसा हाम्रो जीवनमाथि हुनेछ। हालेलुया। सो त्यसले गर्दाखेरि तपाईँलाई उपदेशकको पुस्तक भन्ने हामीलाई थाहा छ नि, हितोपदेशदेखि पछाडि उपदेशकको पुस्तक आउँछ। उपदेशकको पुस्तकमा धेरै कुराहरूको व्याख्या गरेको छ। सबै कुराहरू व्यर्थ हो, व्यर्थ हो, बुद्धि पनि व्यर्थ हो, धन पनि व्यर्थ हो, बल पनि व्यर्थ हो, पैसा पनि, सबै कुराहरू व्यर्थ हो, व्यर्थ हो भनेर भनेको हामी पाउँछौँ। तर अन्तमा गएर परमप्रभुको भय मान्नु चाहिँ बुद्धिमान हो भनेर भन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि त यर्मियाको पुस्तकमा होला सायद 9 अध्यायमा चाहिँ बल हुनेले आफ्नो बलमा घमण्ड नगरोस्, होइन, भोलि एउटा गेडी खुस्क्यो भने काम छैन, होइन, के गर्नु र, होइन, नयाँ गाडी किनेको छ नि हो, इन्फिनिटी कि मर्सिडिज हो भन्यो भने उतापट्टि एउटा ब्याग गरेर क्वाचै कुच्याइदियो भने सिद्धि गयो है, इन्सुरेन्स अब भइ त गयो, क्लिन टाइटल थियो, रिबिल्ड भइगयो नि, अब देखि त हाल्छ, नत्र भने बनाउँदैन। त्यस कारणले गर्दाखेरि बुद्धिमान मानिसले बुद्धिमा घमण्ड नगरोस् अरे, बलवानले पनि बलमा घमण्ड नगरोस् अरे, धनीले पनि धनमा घमण्ड नगरोस्। यदि कसैले घमण्ड गर्दछ भने त्यसले यस कुरामा घमण्ड गरोस् कि म चाहिँ, भन्नुहोस् त, कि म चाहिँ के हो, परमेश्वरलाई म चिन्दछु र जान्दछु भन्ने कुरामा घमण्ड गरोस् अरे। हालेलुया। यस्तो मानिसहरू पो छौँ त हामी, परमेश्वरलाई चिनेको जानेको मानिसहरू, होइन? घमण्ड साथ भन्नु पऱ्यो नि त। तपाईँलाई थाहा छ मैले के अरे, मैले अघि सुरुमा भन्दै थिएँ, परमप्रभुको भय ज्ञानको सुरु भने अन्त चाहिँ के अरे, अन्त भनेको चाहिँ अनन्त जीवन हो। जब तपाईँ हामी भय मानेर अनन्तसम्म, हामी अन्त जीवनको अन्तसम्म रहन्छौँ नि, त्यो व्यक्तिले जीवनको उद्धारको दर्शन पनि देख्नेछ अरे। के अरे? उद्धारको दर्शन देख्नेछ। भजनसङ्ग्रह 91 सायद 16-17 पद अन्तिम पदमा हेरौँ त, त्यहाँनिर त्यो कुराहरू पाउँछौँ। म तँलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनेछु। जीवनमा मैले यो चाहिँ गर्न बाँकी थियो, एक तला घर थप्न बाँकी थियो भन्ने असन्तुष्टि हुँदैन अरे क्या। जाने बेलामा पनि सन्तुष्ट भएर हामी जानेछौँ, उद्धारको दर्शन देखेर हामी जानेछौँ। तपाईँलाई थाहा छ, प्रेरितको पुस्तक 7 अध्याय पढ्नुभयो भने त्यहाँनिर चाहिँ स्तेफनस भन्ने एकजना व्यक्ति छ। त्यो व्यक्तिको भाषणलाई देखेर मानिसहरू छक्कै पर्थ्यो अरे। अन्तमा मर्ने बेलामा उसले उद्धारको दर्शन पनि देखेर गएको थियो। हालेलुया। तपाईँ नि हाम्रो जीवन त्यस्तो हो। हामी शक्तिशाली मानिस हौ नि, हेर्दा पो सानो छौँ त, होइन? परमेश्वरले डाँडामा बसालिएको व्यक्तिहरू हामी, संसारको ज्योति भन्नुभएको मानिसहरू छ। किन अन्धकारमा यसरी निदाएर बस्ने हो र हामी, होइन? पर कुनामा लासमा आएर अगाडि आउनुहोस्। म पनि अघि पछाडि बसेको थिएँ, पास्टर जोसेफले अगाडि नै ल्याउनु भयो, होइन? मेरो आउनुपर्ने अगाडि नै थिएन। सो त्यसले गर्दाखेरि तपाईँ हामी नर्मल व्यक्तिहरू होइनौँ है। तपाईँ नि हाम्रो जीवनमा परमेश्वरको भय चाहिँ हुनुपर्छ। यदि परमेश्वरको भय भएन भने चाहिँ हामी अनि पोलिस्टर जस्तो कुचिएर बस्नुपर्छ। हामी कुचिने होइन, तन्किने हो, टाइटल टल्किने हो हामी त सबैजना। हालेलुया। परमेश्वरले हामीलाई डाँडामा बसाल्नु भएको छ। परमेश्वरको भय मानेर सेवा गरौँ, हामीलाई पुच्छर होइन शिर तुल्याउनेछु भन्नुभएको छ। हालेलुया। तपाईँ हामी त्यस्तो मानिसहरू छौँ। मैले भन्दै थिएँ, स्तेफनस भन्ने कुनै चटपटे बेच्ने दाईको नाम होइन, होइन? स्तेफनस भन्ने चाहिँ प्रेरितहरूले नियुक्त गरेको 7 जना मध्येको एकजना हो, जो चाहिँ पवित्र आत्मामा भरपूर्ण भएको, ज्ञानमा, बुद्धिमा, सबै कुरामा ठिक भएको व्यक्ति थियो। हो, यो व्यक्तिको भाषण नि अब्राहमदेखि लगेर चाहिँ योसेफ, योसेफदेखि लगेर मोसा, मोसादेखिको सबै कहानीहरू बताएर उसले भाषण गरेको कुराहरू सुनेर मानिसहरू छक्कै परेको थियो अरे। यतिसम्म भनेको थियो। हुन त अन्तमा बाइबलमा सबैभन्दा पहिलो शहीद हो स्तेफनस भनेर न्यू टेस्टामेन्टको शहीद हो। के को निम्ति भन्दाखेरि परमेश्वरको राज्यको निम्ति, विश्वासको निम्ति साहससँगले त्यत्रो धेरै मानिसहरूको बिचमा इतिहास बताएको छ उसले। प्रेरित 7 अध्याय पढ्नुभयो भने नि भाषण कति लामो भाषण गरेको छ उसले। तर थाहा छ ऊ केही घडी ऊ मर्दै थियो, तर मर्नुभन्दा अगाडि केही सेकेन्ड अगाडि यो भाषण, यो साहस, यो उसको सत्यताको कुरालाई देखेर स्वर्ग उग्रिएको दर्शन देखेर तपाईँ नि हाम्रो जीवन तपाईँ हाम्रो विश्वासले, तपाईँ हाम्रो परमप्रभुको भयाले स्वर्ग उग्रेको हाम्रो आँखाले देख्नुपर्छ। हालेलुया। जीवनको अन्तमा परमेश्वरको भया ज्ञानको सुरु हो। यो ज्ञानले मात्रै स्वर्ग उग्रिएको दृष्टि खोलिनेछ। हालेलुया। होइन भने चाहिँ हामी अन्धा बन्नेछौँ। सो त्यसले गर्दाखेरि परमप्रभुको भया ज्ञानको सुरु हो। र मैले अघि जोड्दै थिएँ हितोपदेशदेखि पछाडि उपदेशकको पुस्तक छ भनेर। उपदेशकले सबै कुराहरू व्यर्थ भने पनि अन्तमा परमेश्वरको भय मान्ने मानिस बुद्धिमानी हो भनेर भनेका छन्। र यो पद पढ्दै दुईटा पद पढेर म अन्त गरिहाल्छु, मेरो समय सिद्धिएको छ होला सायद। त्यसले गर्दाखेरि म पनि यहाँबाट चाँडै फर्किनुपर्छ। आज म बिहानै जाने थिएँ, तर अघि भनिहाल्नुभयो उहाँले होइन, अनि मलाई उहाँले यो समय दिनुभयो। समय मात्रै उहाँले धेरै कुराहरू दिनुभएको छ, अहिले भन्दिनँ यहाँनिर होइन। त्यसले गर्दाखेरि मैले उपदेशकको पुस्तक भने नि अघि, अब सबै कुराहरू सुनिएको छ अरे, सबै सुन्नुभयो नि त होइन। दारा पलाउनेदेखि लगेर दारा किटाउने कुरा पनि सुनेका छौँ हामीले, असल बुद्धिमान नोकर हामीले सुनेका छौँ। धेरै कुराहरू मैले यहाँनिर बताइसकेको छु। अब सबै कुराहरू सुनिएको छ। तपाईँको ज्ञान, बुद्धि, विवेक, ऐसा आराम, पैसा सबैको कुरा मैले गरिसकेको छु। सबै कुरा सुनिएको छ थोरै समय भए पनि। अब कुरोको निष्कर्ष चाहिँ यही हो। अन्तमा गएर हामी त्यही पद पढौँ ल। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो कि परमप्रभुको भय राख, उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। तपाईँ अनि हामीले गर्नुपर्ने कर्तव्य चाहिँ यही हो कि परमेश्वरको भय राखौँ, परमेश्वरको मार्गलाई हामीले याद गरौँ, हाम्रो जीवनमा उहाँको भय राख्यौँ भने। र अन्तमा उपदेशक 12:14 पद पढेँ मैले, किनकि हामीले गरेको हरेक काम असल होस् या खराब होस्, मान्छेले गर्न त असलै गर्न खोज्छौँ, चोर्दैछ भने पनि चोर्नेले भन्छ अरे, चोरले क्या मैले ठिकै गर्दैछु, सही समयमा चोरेछु, कसैले देखेन भन्दै चोरिरहेको हुन्छ अरे। गुड्का फक्कै मुखमा लगाऊ, उतापट्टि विश्वासी आउँदैछ भने यस्तो बटाएर हिँडिरहेको हुन्छ अरे, धन्न देखेन पास्टर बाबुले भन्छ। असल होस् कि खराब होस् सबैको न्याय एक दिन हुनेछ। पास्टरदेखि लुकेर कामै छैन होइन। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। त्यस कारणले त प्रकाशको पुस्तक 22 अध्यायमा होला सायद अन्ततिर, हरेक मानिसले गरे अनुसार दिने प्रतिफल चाहिँ मसँग छ। हालेलुया। कोसँग छ? मसँग छ भनेको होइन है, फेरि पास्टर जोसेफसँग छ भनेको होइन, प्रभु येशू ख्रीष्टसँग छ। हेर म चाँडै आउँदैछु, उहाँ चाँडै आउँदै हुनुहुन्छ। हामी उहाँको पर्खाइमा छौँ, हामी उहाँको प्रतीक्षामा छौँ। त्यसैले गर्दा प्रतीक्षाको फल मिठो हुन्छ। अनन्त जीवन, अनन्त राज्य, अनन्त मुकुटको निम्ति हामी तयारी भएर बसेको, हामी उहाँको आगमनमा उठाइ लैजाने प्रत्येक व्यक्ति, मण्डली तपाईँ अनि हामी हौँ। हालेलुया। सो त्यसले गर्दाखेरि तपाईँ अनि हामी सबैलाई परमेश्वरको इच्छा, चाहना यही हो कि हामी कोही पनि घमण्ड भएर ठुलो भएर हिँड्न खोज्ने होइन, तर परमेश्वरको दृष्टिमा हामी नम्र भएर परमप्रभुको भय मानेर हामी जियौँ भने चाहिँ त्यो दिन परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नुहुनेछ। हालेलुया। सो त्यसले गर्दाखेरि सबै कुराहरू सुनिएको छ। अब हामी ज्ञानी हुनेछौँ, मूर्ख बन्दैनौँ। अब हामी ध्यानी हुनेछौँ, होइन? ध्यान गर्नुपर्ने हुन्छ। सो ध्यान गर्नुपर्ने हुन्छ भनेको योगा गर्नुपर्छ भन्न खोजेको होइन। परमेश्वरको वचनलाई मनन गर्ने मानिसहरू चाहिँ धन्यको हो। सो त्यसले गर्दाखेरि तपाईँ अनि हाम्रो परमप्रभुको भय ज्ञानको सुरुवात हो भने त्यसको अन्त चाहिँ अनन्त जीवन हो। अनि उद्धारको दर्शन हाम्रो जीवनमा पक्कै हामी पाउनेछौँ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। मैले वचनलाई टुङ्ग्याएँ, यहाँहरूले ध्यानसँगले सुनिदिनु भयो। बिचमा काहीँ कतै अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने क्षमा गर्नुहोला। म निकै टाढोको मान्छे हो, भोलिदेखि देख्नुहुन्न, प्रार्थनामा याद गरिदिनु होला। यो पास्टरले त निकै मजाले यहाँ भनेर गएको छ भनेर रिसाउँदै गर्दै भए पनि होइन। हुन्छ, म छोटो प्रार्थना गरिहाल्छु ल। स्वर्गमा अति नै विराजमान भइरहनुहुने स्वर्गीय पिता परमेश्वर प्रभु, हामी तपाईँको नाउँलाई यसघडी फेरि पनि पुत्र येशूको नाउँद्वारा धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको वचनले भने झैँ परमप्रभुको भवनको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। प्रभु, यो उत्तम दिनमा प्रभु तपाईँको नाउँमा यसरी यो विश्रामको दिनमा हामी टाढा नजिकदेखि एकसाथ भेलाउन सकेका छौँ। प्रभु, आजको यस मिठो सेवकाईमा तपाईँको उपस्थितिले हामीलाई भर्नुभएको छ कि यो 2024 प्रभु हाम्रो विगत दिनहरूलाई हामी भुलेर परमप्रभुको भय नै आज हाम्रो ज्ञानको सुरु हो भन्ने कुरालाई आज यस मण्डलीका प्रत्येक विश्वासी अनि हामी हरेकको जीवनमा परमप्रभुको भय हामी याद गर्छौँ। तपाईँको भय मानेर हामी साँच्चै नै हाम्रो बाँकी जीवनलाई, हाम्रो सेवकाईलाई प्रभु हामी तपाईँमा वृद्धि भएको, उन्नति भएको हामी घोषणा गर्न चाहन्छौँ। यसघडी प्रत्येक यहाँ भएका मण्डली परिवारमाथि तपाईँको निगाह र तपाईँको अनुग्रह रहेको होस्। तपाईँको वचन बुझ्ने त्यो ज्ञान, विवेक र प्रकाशको आत्माहरूले भरिदिनुहोस् प्रभु। हामी हरेकलाई तपाईँको आत्माको नियन्त्रणभित्र ख्रीष्टको अधीनमा रहेर जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन चाहिँ अनन्त जीवनको निम्ति हो, तपाईँको राज्य चाहिँ अनन्त जीवनको निम्ति हो प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई संसारदेखि अलग गर्नुभएको छ कि तपाईँको आफ्नै नाउँ दिएको प्रजा तुल्याउनु भएको छ, तपाईँको महिमा अनि आदर गर्ने छोराछोरी बनाउनु भएको छ, तपाईँको साँचो आराधकहरू तुल्याउनु भएको छ, आत्मा अनि सत्यतामा आराधना गर्ने आराधकहरू तपाईँले एक ठाउँमा भेला गर्नुभएको छ प्रभु। धन्यवाद। यो मिठो सेवकाईद्वारा तपाईँकै महिमा आदर भएको होस्, यी सबैद्वारा तपाईँकै महिमा धन्यवाद भएको होस् भन्ने सबै कुराको निम्ति धन्यवाद चढाउँदै आशिष अनुग्रह माग्छौँ येशू तपाईँको उच्च अनि विजय नाउँमा, आमेन, आमेन।